जनकपुर नगरी पूर्णतः सिँगारिएको थियो। सबको मनमा उल्लास थियो र सबको खुट्टामा नृत्य थियो। कारण के थियो भने जनक नन्दिनी सीताको स्वयंवरको प्रसंग आएको थियो र राजा जनकले, विदेह राजा जनकले घोषणा गर्नुभएको थियो कि परशुरामबाट, महर्षि परशुराम अथवा भगवान परशुरामबाट प्राप्त शिवधनु, पिनाकिन धनुलाई जसले पनि उठाएर त्यसलाई चाहिँ तयार गर्न सक्छ, त्यो व्यक्तिले सीता मातासँग विवाह गर्ने अवसर प्राप्त गर्छ। त्यही व्यक्तिसँग सीताले वरण गर्नेछिन्। यो घटना बडो अद्भुत थियो। आज सुन्दाखेरि हामीलाई केही पनि नलाग्न सक्छ, तर त्यो धनु कस्तो थियो भने साधारणतया 15 जना भन्दा बढी अत्यन्तै बलवान व्यक्तिले मात्रै त्यो धनु उठाउन सक्थे। किन गरे त राजा जनकले यो प्रतिज्ञा? त्यत्रो ठुलो धनु उनी आफूलाई पनि त्यो धनु उठाउन गाह्रो हुन्थ्यो, प्रयास पनि गरेका थिएनन्। तर सानो उमेरमा, 6-7 वर्षको उमेरमा उनले देखेका थिए कि पूजा गर्ने क्रममा उठेर गएर सीताले त्यो धनुलाई उठाएर आफ्ना हातले सफा गर्थे। सानो उमेरमा त्यो सानो उमेरकी बालिकाले सहजै उठाउन सक्ने, तर 15-20 जना अत्यन्तै बलिष्ठ व्यक्तिले पनि उठाउन नसक्ने यो धनु धेरै ठुलो गरिमा र धेरै ठुलो रहस्यले भरिएको हुनुपर्छ भन्ने थियो। स्वयंवरको दिन आयो, स्वयंवर प्रारम्भ भयो। अब धनु उठाउने प्रतियोगिता प्रारम्भ भयो। सबैभन्दा पहिले वीरभद्रलाई बोलाइयो कि तपाईँ आउनुहोस्, अगाडि आएर यो धनु उठाउनुहोस्। वीरभद्र अगाडि बढ्दै मात्रै के थिए, त्यो राजसभामा एउटा ठुलो आवाज गुन्जियो, पख, तिमीसँग के साहस कि तिमी गएर धनु उठाउँछौ? खबरदार, या कोही पनि नबोलोस्, कोही पनि आफ्नो ठाउँबाट नउठोस्, यस्तो आवाज आयो। र यो आवाज जताबाट आयो त्यतैतिर सबै फर्किन थाले। त्यो आवाजसँगै एउटा व्यक्ति भित्र पस्यो जो अत्यन्तै बलवान थियो, भीषण थियो, भीमकाय थियो र जसको आतंकसँग सबै डराउँथे। ती थिए लङ्काका राजा रावण। रावण आए र सिधै धनु भएतिर अगाडि बढे। सबैले भन्न थाले त्यहाँ कि रावण, यो धनु यसरी उठ्नेवाला छैन, तिमी प्रयास नगर। तर रावणले वीरभद्रलाई रोक्दै भने कि यो तिम्रो हातको कुरा होइन, म त भगवान शिवको भक्त हुँ, भगवान शिवसँग मेरो मेल खान्छ, मलाई यो धनु उठाउन देऊ। र अत्यन्तै अभिमानले भरिएर, घमण्डले भरिएर, आफ्नो शक्तिको उन्मादले भरिएर कहीँ केही नहेरिकन सिधै धनु भएको ठाउँमा रावण पुगे र धनुलाई गएर एउटा हातले, बायाँ हातले उठाउने प्रयास गरे। बायाँ हातले के उठ्थ्यो र सारा सभासद हाँस्न थाले। रावण हार्दै गयो, सभासद हाँस्दै गए। र एकछिनपछि फेरि प्रयास गरे, दुवै हातले उठाउने कोसिस गरे, तर कोही पनि धनु उठेन। त्यो देखेर रावण अत्यन्तै लज्जित भए। जीवनमा पहिलो पटक यति ठुलो हार बेहोर्नु परेको थियो। दोस्रो पटक भने हुन्छ, किनभने त्योभन्दा पहिले परशुरामको हातबाट र सहस्रार्जुनका हातबाट उनले ठुलो हार बेहोरेका थिए। रावण त फर्केर गए, त धेरै अरू राजाहरूले, राजकुमारहरूले आफ्नो भाग्यको परीक्षा गरे, किनभने सीतासँग विवाह गर्न हरेक राजकुमार लालायित थिए। को चाहँदैन थियो यी वैदेहीसँग विवाह गर्न। सबको मनमा थियो कि यिनलाई मैले मेरो घरमा, मेरो दरबारमा भित्राएँ भने मैले सौभाग्य नै भित्राएको हो। मिथिला राज्यको गरिमा छुट्टै थियो, अत्यन्तै सुसंस्कृत, अत्यन्तै सुसभ्य र परम ज्ञानले सुसज्जित थियो मिथिला नगरी, मिथिला देश। र त्यसकी राजकुमारीसँग विवाह गर्नु यानि संस्कृतिसँग विवाह गर्नु, ज्ञानसँग विवाह गर्नु, सम्पन्नतासँग विवाह गर्नुहुन्थ्यो। यो चान्चुन स्वयंवर थिएन। सबैले प्रयास गर्न थाले, तर सबै हार्दै गए, सबै हार्दै गए। राजा जनक निराश भए र उठेर राजा जनकले भने कि मैले धेरै ठुलो गल्ती गरेछु जीवनमा। मैले यहाँ त कोही सुरवीरहरू होलान्, कोही राजकुमार होला जसले यो धनुलाई उठाउन सक्ला कमसेकम, र उठाएर यसको ताँदोमा बाण चढाउन सक्ला भनेर मैले घोषणा गरेको थिएँ। तर आज मैले के देखेँ भने मेरी छोरीको, मेरी प्रिय पुत्रीको विवाह नहुने रहेछ, किनभने कसैले यो गर्न सकेनन्। एकपछि अर्को गर्दै सबै त्यहाँ भएका वीर पुरुषहरू, साहसी व्यक्तिहरू, बहादुरहरू सबै सिद्धि। त्यो देखेर लक्ष्मणजी अगाडि बढ्नुहुन्छ। महर्षि विश्वामित्रले आफ्ना दुई शिष्य राम र लक्ष्मणलाई सँगै राखेर पछाडिपट्टि बस्नुभएको थियो। राजा जनकको कुरो सुनेपछि लक्ष्मणजी उठेर भन्नुहुन्छ कि राजा, हे महाराज, तपाईँले आज क्षेत्रीयहरूको अपमान गर्नुभयो। तपाईँले हाम्रो बल देख्नुभएकै छैन। मेरा भ्राताश्री रामको बल तपाईँले देख्नुभएको छैन। दशरथ पुत्र रामले त्यो धनु त के, यिनले चाह्यो भने आकाशको तारा पनि रोकिदिन्छन् जहाँको त्यहीँ, र पृथ्वीलाई पनि यिनले उल्टाइदिन्छन्, सारा ग्रह नक्षत्रहरूलाई यिनले चल्नबाट रोकिदिन सक्छन्। त्यस्तो बल छ यिनमा, तपाईँले देख्नुभएकै छैन। त्यो कुरा सुनेर राजा जनक आश्चर्यचकित पर्छन्, तर सबै सभासदहरू हाँस्न थाल्छन् कि यो धनु उठाउँछ कसले? त्यही माथि वनवासीको भेष थियो, गेरु वस्त्र लगाएका थिए यी दुई भाइले, राम र लक्ष्मणले। हातमा धनु त थियो तर ब्राह्मण जस्ता देखिन्थे, देख्ने बेलामा कोही सन्यासी जस्ता देखिन्थे। बडो अद्भुत थियो यिनको रूप, थिए सन्यासी तर हातमा धनु थियो। त्यो चुनौती देखेर महर्षि विश्वामित्र मनमनै मुस्कुराएर उनलाई थाहा भयो कि आयो यो दिन, अब जब यी दुईटा ब्रह्माण्डका महाशक्तिको मिलन हुनुपर्छ, राम र सीताको मिलन हुनुपर्छ यो क्षणमा भन्ने उनलाई लाग्यो। र महर्षि विश्वामित्र उठेर आफ्ना शिष्य रामलाई सम्बोधन गर्दै भन्छन्, जाऊ बाबु, तिमी गएर त्यो धनुलाई उठाऊ र सीतासँग तिमी विवाह गर। त्यसो त राम पछि बसिरहेका थिए, उनी अग्रसर भएर अरूलाई जित्न कोसिस गर्ने उनमा कुनै पनि केही पनि थिएन, बडो शान्त मुद्रामा बसेका थिए। यिनी जीवनलाई बडो गहनताका साथ स्वीकार गर्थे। यिनलाई थाहा थियो कि जीवनले अन्याय कहिल्यै पनि गर्दैन, जीवनले न्याय गर्छ र जीवनमा जे हुनुपर्ने हो त्यही नै हुन्छ। उपयुक्त बेला आउँछ, त्यो बेलालाई कसरी पर्खिने यिनलाई थाहा थियो। तर आफ्नो गुरुको आदेश पाएपछि जुरुक्क उठे, आफ्ना गुरुका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे अनि भने कि गुरुदेव, हजुरको आदेशलाई म सिरोपर गरेर अगाडि जान्छु। अलि अगाडि बढे, त्यो शिव धनुको अगाडि पुगेपछि त्यहाँ गएर भगवान शिवलाई याद गरेर केही बेर ध्यानमग्न भए र भगवान शिवको भक्तिमा गीत गाउन थाले, नाच्न थाले यी व्यक्ति। कहाँ रावणको अभिमान, कहाँ यी रामको विनम्रता। गए र आफ्नो गीतको माध्यमबाट भगवान शिवलाई पुकारे अनि भने कि भगवान शिव, हे देवाधिदेव, मेरा गुरुको आदेश र मैले आजसम्म गुरुको कुनै पनि आदेशलाई काटेको छैन, गुरुको आदेशलाई काट्न सक्ने ममा क्षमता छैन। हे भगवान, हजुरले मेरो रक्षा गर्नु पर्यो, मेरो गुरुको वचनलाई, मेरो गुरुको आज्ञालाई मैले पालन गर्न सकौँ त्यस्तो शक्ति मलाई प्रदान गरिदिनु पर्यो भनेर गए र धनुको पूजा गर्न थाले। पिनाकिन धनुको पूजा गर्न थाले, उठाए, आरती गरे र घुमेर 3 पटक परिक्रमा गरेर धनुषलाई ढोगे। अत्यन्तै गहिरो विनम्रता, भक्तिभाव र आफूभित्रको ध्यानको निश्चल क्षमतालाई जागृत गरेर बडो आनन्द भावका साथ, बडो प्रार्थना भावका साथ बिस्तारै एउटा हात अगाडि बढाए र धनुलाई सहजै उठाइदिए। धनुलाई सहजै उठाए, तर रामले धनु उठाउने मात्रै भएन, सारा ब्रह्माण्ड कम्पित हुन थाल्यो, भूकम्प गए जस्तै भयो। किनभने यो धनु उठाउन सक्ने खुबी कसैमा पनि थिएन। कहीँ सारा ब्रह्माण्डमा खबर पुग्यो कि यो धनु आज कसैले उठायो, पक्का पनि पृथ्वीमा केही हुन आँटेको छ, पक्का पनि यहाँ केही नयाँ घटना घटित हुन आँटेको छ। र यिनले धनु उठाए मात्रै होइन, बिस्तारै धनुलाई तानेर, ताँदोलाई तानेर जब यिनले बाण त्यसमा सर चढाउन आँटेका थिए, धनु भाँचियो। सब सभासदहरू आश्चर्यचकित भए र त्यहाँ जय जयकार गुन्जियो, जय हो, दशरथ नन्दनको भनेर, जय हो दशरथ पुत्रको भनेर जय जयकार लाग्न थाल्यो। उता सीता प्रसन्न भइन्, उता राजा जनककी पत्नी सुनयनाका आँखाहरू रसाउन थाले, हर्षको कारणले आँखा रसाए र सारा संसारले देख्यो कि विनम्रताले के हुन्छ। रावण विश्व विजेता थिए, तिनै लोकका विजेता थिए रावण। तिनको शक्तिको परीक्षा भइसकेको थियो। रावण शक्तिशाली छन्, शक्तिमान छन्, सबैलाई थाहा थियो, तर रामको शक्ति कसैलाई पनि थाहा थिएन। यो घटना देखेर महर्षि वाल्मीकिले रामायणमा लेख्नुहुन्छ कि शक्ति सबैभित्र हुन्छ, तर जो विनम्र हुन्छ, जो शान्त हुन्छ, जो सौम्य हुन्छ, जो शालीन हुन्छ, जो भक्तिभावले ध्यान भावले भरिन जान्दछ र जीवनको अवसरलाई पर्खेर जसले बस्छ, त्यो व्यक्तिले मात्रै महान कर्महरू गर्न सक्छ। रावण किन हारे, रामले किन जिते? रावण अहंकारको कारणले हारे, राम विनम्रताको कारणले जिते। अन्ततोगत्वा विनम्रताले जित्छ, अन्ततोगत्वा भक्तिभावले जित्छ, अन्ततोगत्वा जीवनभित्रको एउटा गहिरो प्रेमले, गहिरो ध्यानले मात्र जित्दछ।